जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई मिनानो निहोङ्गो लेसन 9 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझाउनेछु। मैले यसअघि तपाईहरूको लागि मिनानो निहोङ्गो लेसन 1 देखि 8 सम्मको खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझाएर भिडियो बनाइसकेको छु। तपाईले लेसन 1 देखि 8 सम्मको खाइवाको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलको होम पेजमा जानुहोला र प्लेलिस्ट भन्ने अप्सनमा गएर त्यहाँनिर मिनानो निहोङ्गो खाइवा भनेर एउटा मैले प्लेलिस्ट क्रिएट गरेको छु। त्यहाँ गएर चाहिँ मजाले तपाईहरूले खाइवाको भिडियोहरू हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी लेसन 9 को खाइवालाई चाहिँ सजिलो तरिकाले नेपालीमा बुझ्नेछौँ। यहाँनिर मिनानो निहोङ्गो लेसन 9 को खाइवाको टपिक्स रहेको छ जान्यन देशका। जान्यन देशका भनेको चाहिँ नेपालीमा के हुन्छ भन्दाखेरि म दुखी छु भन्ने हुन्छ है। जान्यन देशका भनेको चाहिँ म दुखी छु भन्ने हुन्छ। यहाँनिर लेसन 9 को खाइवामा चाहिँ दुईजना व्यक्तिको फोन कललाई राखिएको छ है। एउटा किमुराजी हुनुहुन्छ भने अर्को चाहिँ मिराजी, दुईजना बिचको चाहिँ कन्भर्सेसन राखेको छ। यो चाहिँ फोन कलमा भएको कन्भर्सेसन हो है। तपाईँले मिनानो निहोङ्गो लेसन 9 को खाइवाको तलतिर हेर्नुभयो भने त्यो कुरा चाहिँ पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ किमुराले के भनेको छ भन्दाखेरि हाई भनेको छ है। हाई भनेको चाहिँ हजुर भन्ने हुन्छ। त्यस पश्चात किमुराले हाई भनिसकेपछि मिराले के भनेको छ भन्दाखेरि किमुरा सान्देशका, किमुरा सान्देशका मिरा देश भनेको छ। यो भनेको नेपालीमा के हो भन्दाखेरि किमुराजी हो, म चाहिँ मिरा हो भनेर चाहिँ भनेको छ है। किमुरा सान्देशका मिरा देश भनेर चाहिँ मिराले भनेको छ। त्यस पश्चात किमुराले के भनेको छ भन्दाखेरि आ मिरासान कोनबानवा ओगेन्की देशका। किमुराले के भन्यो? आ मिरासान कोनबानवा ओगेन्की देशका। के भन्यो त किमुराले? ओहो मिराजी शुभ साँझ, सन्चै हुनुहुन्छ भनेर भन्यो है। अघि चाहिँ मिराले चाहिँ के भनेको थियो भन्दाखेरि किमुराजी हो, म चाहिँ मिरा हो भनेर भनिसकेपछि किमुराले चाहिँ आ मिरासान कोनबानवा ओगेन्की देशका भनेको छ है। आ भनेको चाहिँ ओहो भन्ने हो है। र मिरासान भनेको चाहिँ मिराजी हो, कोनबावा भनेको चाहिँ शुभ साँझ, सन्चै हुनुहुन्छ भनेको ओगेन्की देशका भनेको है। किमुराले चाहिँ आ मिरासान कोनबानवा ओगेन्की देशका भन्यो है। त्यस पश्चात मिराले चाहिँ के भन्यो भन्दाखेरि ए गेन्की देश, ए गेन्की देश भन्यो, सन्चै छु भनेर चाहिँ मिराले भनेको छ है। त्यस पश्चात यहाँनिर चाहिँ मिराले के भनेको छ भन्दाखेरि आनो किमुरासान कुरासिकुनो कोन्सातु इस्यौनी इखागा देशका। आनो किमुरासान कुरासिकुनो कोन्सातु इस्यौनी इखागा देशका भनेर चाहिँ मिराले भनेको छ। यो भनेको के हो भन्दाखेरि किमुराजी के तपाईँ हामीसित क्लासिकल म्युजिकको कन्सर्ट हेर्न जानुहुन्न भनेर चाहिँ सोधेको छ है। मिराले के भन्यो भन्दाखेरि आनो किमुरासान कुरासिकुनो कोन्सातुनो इस्यौनी इखागा देशका। किमुराजी के तपाईँ हामीसित क्लासिकल म्युजिक कन्सर्ट हेर्न जानुहुन्न भनेर चाहिँ मिराले भनेको छ। त्यस पश्चात यहाँनिर चाहिँ हाम्रो किमुरा सानले चाहिँ के भनेको छ हेरौँ। यहाँनिर किमुराले के भनेको छ भन्दाखेरि यी देशने इचु देशका, यी देशने इचु देशका भनेको छ है। किमुराले के भन्यो त? राम्रो लाग्छ, कहिले हो भनेर चाहिँ किमुराले मिरालाई भनेको छ। त्यस पश्चात मिराले चाहिँ के भनेको छ भन्दाखेरि राइसिउनो किन एउबिनो गेन्देस, राइसिउनो किन एउबिनो गेन्देस भनेको चाहिँ के हो भन्दाखेरि अर्को हप्ताको शुक्रबार हो भनेर चाहिँ मिराले भनेको छ है। अघि चाहिँ किमुराले कहिले हो भनेर सोधेको थियो नि, मिराले चाहिँ के जवाफ दियो त? राइसिउनो किन एउबिनो गेन्देस, अर्को हप्ताको चाहिँ शुक्रबार हो भनेर चाहिँ मिराले भनेको छ। त्यस पश्चात यहाँनिर चाहिँ किमुरा सानले के भनेको छ भन्दाखेरि किन एउबी देशका किन एउबिनो गेनवा चोत्तो भनेर भनेको छ है। के भन्यो किमुराले? किन एउबी देशका किन एउबिनो गेनवा चोत्तो भनेर चाहिँ भनेको छ। के भनेको हो भन्दाखेरि यो शुक्रबार हो, शुक्रबारको दिन त अलिकति अप्ठ्यारो छ भनेर भनेको है। किन विदेशका भनेको चाहिँ शुक्रबार हो भनेर भनेको हो।
किन योबी नो गेनवा हो चोत्तो भनेको चाहिँ शुक्रबारको दिन चाहिँ अलिकति अप्ठ्यारो छ भनेर चाहिँ भनेको है। त्यस पश्चात मिराले के भनेको छ भन्दाखेरि दामे देशका, दामे देशका, दामे देशका भनेको चाहिँ के हो भन्दाखेरि त्यसो भए तपाईँ सक्नुहुन्न भनेको है। दामे देशका भनेको चाहिँ त्यसो भए तपाईँ सक्नुहुन्न भनेर चाहिँ मिराले भनेको छ। त्यस पश्चात किमुराले चाहिँ के भनेको छ भन्दाखेरि ए ए जान्नेन देशका, ए ए जान्नेन देशका तोमोदाची तो याकुसोकु आरिमास कारा, ए ए जान्नेन देशका तोमोदाची तो याकुसोकु आरिमास कारा भनेको छ। के भनेको हो भन्दाखेरि यो ए ए म चाहिँ दुखी छु साथीसँग परमिस भएको कारणले भनेको है। जान्नेन देशका भनेको चाहिँ म दुखी छु साथीसँग चाहिँ परमिस भएको कारणले भनेर चाहिँ भनेको छ किमुराले। त्यस पश्चात मिराले चाहिँ के भनेको छ भन्दाखेरि सो देशका, सो देशका भनेको चाहिँ ए हो र भनेको हो। त्यस पश्चात किमुराले चाहिँ के भनेको छ भन्दाखेरि ए ए माता कोन्दो ओनेगाई सिमास, ए ए माता कोन्दो ओनेगाई सिमास भनेको चाहिँ यसपटक पनि कृपया भनेर चाहिँ भनेको हो। यहाँनिर यसरी चाहिँ हाम्रो लेसन 9 को खाइवाको चाहिँ इन्डिङ भएको छ। मैले एकचोटि तपाईँहरूलाई सरसर्ती खाइवालाई चाहिँ रिभिजन गराउनेछु, सुरुदेखि अन्त्यसम्म चाहिँ एकपटक पुनः रिभिजन गरौँ है त। लेसन 9 को खाइवाको टपिक्स रहेको छ जान्नेन देशका, जान्नेन देशका भन्ने चाहिँ हाम्रो टपिक्स रहेको छ। यहाँनिर चाहिँ किमुराले के भनेको छ भन्दाखेरि हाई भनेको छ है। किमुराले चाहिँ हाई भनेको छ। त्यस पश्चात मिराले चाहिँ किमुरा सान देशका मिरा देश भनेको छ है। किमुरा सान देशका मिरा देश भनेको छ। त्यस पश्चात किमुराले चाहिँ आ मिरासान कोनबानवा ओगेन्की देशका, आ मिरासान कोनबानवा ओगेन्की देशका भनेको छ। त्यस पश्चात मिराले चाहिँ ए गेन्की देश, ए गेन्की देश ओ किमुरा-सान कुरासिकुनो कोन्सातुनो इस्यौनी इक्खागा देशका आनौ किमुरा-सान कुरासिकुनो कोन्सातु इस्यौनी इक्खागा देशका भनेको छ मिराले। त्यस पश्चात किमुराले भनेको छ यी देशने इचु देशका, यी देशने इचु देशका। त्यस पश्चात मिराले भनेको छ राइसिउनो किन एउबिनो गेन्देश, राइसिउनो किन एउबिनो गेन्देश। त्यस पश्चात किमुरा सानले भनेको छ किन एउबी देशका, किन एउबिनो गेनवा ओ चोत्तो, किन एउबी देशका, किन एउबिनो गेनवा ओ चोत्तो भनेको छ। त्यस पश्चात मिराले चाहिँ दामे देशका, दामे देशका भनेको छ। त्यस पश्चात किमुराले चाहिँ के भनेको छ भन्दाखेरि ए ए जान्नेन देशका तोमोदाची तो याकुसोकु आरिमास कारा, ए ए जान्नेन देशका तोमोदाची तो याकुसोकु आरिमास कारा भनेको छ किमुराले। त्यस पश्चात मिराले चाहिँ सो देशका, सो देशका ए हो र भनेको छ। त्यस पश्चात किमुराले चाहिँ ए ए माता कोन्दो ओनेगाई सिमास, ए ए माता कोन्दो ओनेगाई सिमास भनेर चाहिँ यसरी खाइवाको एन्डिङ भएको छ। मैले सम्पूर्ण खाइवा चाहिँ तपाईँहरू सामु राखिसकेको छु। I hope तपाईँले चाहिँ यो खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो खाइवालाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ। हामी चाहिँ नेक्स्ट खाइवामा भेट्नेछौँ। धन्यवाद।